भाष्यकारले मोक्ष गराइबक्छ। अभिमान नै एउटा ठुलो नाउ जस्तो रे क्या, ठुलो नौका, नौका भनेपछि त्यो नदीबाट पार गराएर, नदी भवसागर रूपी महान सागरबाट पार गराएर भगवानलाई प्राप्ति गराइबक्छ। लक्ष्य के त? लक्ष्य भगवान। अन्धकार रूपी संसारबाट पार गराइबक्छ रामानुज स्वामीको पादुकाले परमपद भन्ने, परमपद उज्यालो तेजोमय परमपद, यस्तो भन्नुहुन्छ। त्यस कारणले हे भाष्यकार, हे रामानुज स्वामीजी, हजुरको अभिमानले नै परमपद प्राप्ति हुन्छ, यो जानिराख्नु। विद्या अन्य शिल्प नैपुणम भन्छ। संसारमा अनेक प्रकारको द्रव्य कमाउने उपाय जुन ज्ञान हो, त्यो ज्ञान त बिना उपयोगीको ज्ञान अरे, त्यसले के हुन्छ? त्यसले केवल शरीरको लागि चाहिने द्रव्यको उपार्जन मात्र हुन्छ। रामानुज स्वामीको पादरबिन्दुको चिन्तनबाट आत्मालाई चाहिने वास्तविक जुन ज्ञान हो त्यो ज्ञान त्यस्तो हुन्छ, त्यो ज्ञान प्राप्ति हुन्छ। त्यो आत्माको लागि चाहिने जुन ज्ञान त्यो अत्यन्त उपयोगी ज्ञान हो। जस्तै संसारमा पनि भगवत विषय अतिरिक्त अन्य विषय जति जे भए पनि त्यो काम लाग्दैन अरे, जति प्रवीण भए पनि अन्य विषयमा। त्यस्तै संसारबाट पार गराउने जुन रामानुज स्वामीको दिव्य पादरबिन्दुमा भएको निष्ठाले नै, त्यसलाई त्यो अभिमानले नै त्यो ठुलो सम्पत्ति अरे। त्यसैले रामानुजार्य चरणौ शरणं प्रपद्ये, रामानुज स्वामीको प्रपत्ति वैष्णवले कण्ठ पार्नु। श्रीकान्त दिव्य पद पङ्कज सक्त चित्त श्रीकारिशूनु चरणाम्बुज भृङ्गराज श्री भट्टनाथ परकाल मुखाब्ज मित्र रामानुजार्य चरणौ शरणं प्रपद्यामि। रामानुज स्वामीको चरणारविन्दको आश्रय लिउँ, नौका बनाऊ रामानुज स्वामीको दिव्य पादारविन्द। त्यो नौका रामानुज स्वामीको पादारविन्द रूपी नौका कहिले पनि डुब्दैन, भवसागरमा पल्टिँदैन पनि, पार लगाएरै छोडिबक्सिन्छ। त्यस कारणले हेमन, रामानुज स्वामीको अभिमान पात्र बन, संसारको अभिमान पात्र नबन। ती संसार, त्यो संसारका सम्बन्धी, संसारका सम्बन्धी मानेका ती तुच्छ देवताहरूले त्यो अभिमानले तँलाई गिराइदिन्छ, फलानाको फलानाको भन्छ, अभिमानले तँलाई संसारमै झारिदिन्छ। रामानुज स्वामीको पादरबिन्दुको अभिमान प्राप्त गर, त मोक्ष हुन्छस्। यसो बताउनुहुन्छ भाष्यकार रामानुज स्वामीको यो वैभव। फेरि अगाडि रामानुज स्वामीको पादारबिन्दु रूपी नौकामा बसेर प्राप्ति हुने फल के त भन्दा मणिमय मण्डपमा विराजमान हुने भगवान। विशाल मण्डप छ। अडियारघल कुलाङ्गल अडकोलक्कम इरुक्क आनन्दमयमान मामडी मण्डपत्तु। ए मणि मणिले बनेको, हिरा हिराले जडित भएको दिव्य परमपदमा भएको छ महान मण्डप छ नि। हे तेरास, हे राजु, हे रामानुज स्वामीजी, अब के हुन्छ? रामानुज स्वामीको पादरबिन्दुको आश्रय लिने हो भने भगवान वैकुण्ठ र भगवानको सेवा गर्न पाए। केवल चेतनको अन्तिम लक्ष्य भनेको के त? अन्तिम लक्ष्य भनेको परमपदमा गएर परमपद निवासी परमात्मा परमपदनाथ श्री वैकुण्ठनाथ परवासुदेव भगवानको सेवा गर्न। दुवैतिर महान महान मण्डप छन्, गोष्ठी छ, ठुला ठुला गोष्ठीहरू। भगवानका पार्षदहरू हाबु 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 गरेर आफ्नो थाली, पूजाको थाली लिएर हातमा भगवानको जय होस् जय होस् जय होस् भनेर हल्ला भइरहेको, अहमन्नम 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 भनेर नित्यमुक्तले हल्ला गर्नुहुन्छ उहाँ। नित्य भगवानको स्तुति, नित्य भगवानको प्रार्थना। दिन छैन, रात छैन, बेला जाँदैन, समय छैन उहाँ। न तत्र काल वै प्रभु भन्नुहुन्छ उपनिषदले, त्यहाँ त कालै छैन अरे। हामी त काल भन्नु डराउँछ नि। आजदेखि कालयुक्त नाम गरेको संवत्सर सुरु भयो। देशमा धेरै, धर्ममा, भक्तहरूमा धेरै उथल पुथल आउँछ, धेरै दुःख पर्छ भनिन्छ। नामै कालयुक्त नाम गरेको संवत्सर आजदेखि नयाँ संवत्सर है। एसआरडी सेवा समूहमा सदस्य बनेका सम्पूर्ण भागवतहरूमा नयाँ वर्षको शुभकामना दिँदै रामानुज स्वामीको दिव्य चरणारविन्दमा निष्ठा बनोस् भनेर यही कामना गरौँ। 81 सालमा के गरे त भन्दा रामानुज स्वामीको दिव्य पादरविन्दमा मलाई प्रेम लागोस्, बरबरी स्वामीको आज्ञा, महान महान आचार्यहरूको आज्ञा, भगवानको पनि आज्ञा, रामानुजार्य चरणौ शरणम भजध्वम। वरदराज भगवान इत्याश्रितान प्रतिपुरा वरदो उपदिष्टौ, वरद उपदिष्टौ। वरदराज भगवानले बोली बक्स्यो तिमीहरूले रामानुज स्वामीको मेरो प्रपत्तिलाई बलियो बनाउनको लागि रामानुज स्वामीको पादरबिन्दको शरण ल्याऊ होइन, भगवानको पनि वचन। त्यस्तो महान गोष्ठीमा मणिमय मण्डपमा 1 लाख योजन मोटो अरे, 2 लाख योजन, 4 कोषको हुन्छ एक योजन, त्यो बराबरको विशाल चौडाइ त्यो मण्डपमा नित्यमुक्त भरि भराउ भएर भगवानको स्तुति गर्ने त्यो गोष्ठीमा जान पाइन्छ रामानुज स्वामीको दिव्य पादारविन्दमा निष्ठा राख्दा। त्यही भनेको छ, नान अनुभविकुम बगे नल्घुएन इतिरासा। शेषजी आनन्द शैयामा विराजमान भइबक्सिन्छ। अत्यन्त कमलनयन परमात्मा विराजमान भइबक्सिन्छ। शेषमाथि शयन गरिबक्सेको छ, विराजमान भइबक्सिन्छ, शयन त होइन, विराजमान भइबक्सिन्छ, बसिबक्सेको छ परमात्मा। सभ्यम पादम प्रसार्य स्थित दुरितहरम भन्ने प्रमाण अनुसार सभ्य पाउलाई, दाहिने पाउलाई अलिकति अगाडि राखेर देब्रे पाउलाई अलिकति खुम्चाइबक्सेको छ परमात्मा। शङ्खचक्र लिइबक्सेको छ। भक्तजनको रक्षाको लागि मुसु मुसु हाँसी बक्सिन्छ। अत्यन्तै तेजिलो परमात्मा, कमल नयन भगवान, कमलको जस्तो राम्रो फक्रेको पुष्प कस्तो राम्रो देखिन्छ, त्यस्तै भगवान भइबक्सिन्छ। श्रीदेवी, भूदेवी, महालक्ष्मी, नीलादेवी, अझ गोदादेवी भगवानका साथमा भइबक्सिन्छ। त्यस कारण हे रामानुज स्वामीजी, हजुरको कृपाले नै यो वस्तु प्राप्ति हुन्छ है, नभए हुँदैन। तिरुकुरुगुडी भगवान हजुरहरूले सुन्नुभएको होला, नम्बी नारायण भगवान दक्षिण भारतमा तोताली नजिकै 16 किलोमिटर पर तोतालीबाट पश्चिम भगवान नम्बी नारायण भगवान बक्सिन्छ। एउटा एक देवालयमा भगवान खडा, अर्को देवालयमा भगवान विराजमान बसिबक्सेको, अर्को देवालयमा भगवान शयन गरिबक्सेको। परिपूर्ण नारायण, नम्बी भनेको परिपूर्ण, परिपूर्ण नारायण भइबक्सिन्छ। रामानुज स्वामी त्यहाँ पनि मङ्गलाशासन गर्न सवारी भएको त भगवान छक्क परिबक्छ।
भगवान छक्क परिबक्छ अरे, रङ्गना भगवान छक्क परेको जस्तै। अहो रामानुज स्वामीजी, हजुरले आफ्नो ज्ञानद्वारा, आफ्नो तपस्याद्वारा, आफ्नो अनुष्ठानद्वारा, आफ्नो शक्तिद्वारा कुन मन्त्रले यी सबै व्यक्तिलाई आफूपट्टि आकर्षित गरिबक्छ त भनेर भगवानै सोध्नु। रामानुज स्वामीले भनिबक्सिन्छ, भगवान यसको लागि एउटा मन्त्र छ प्रभु। ओहो, मैले राम अवतार लिएँ, कति ज्ञान दिएँ मैले, कोही आएन। कृष्ण अवतार लिएँ, कति ज्ञान दिएँ, मेरै शरण पर, मेरै पूजा गर, मनमना भव मद्भक्तो मध्याजी, भगवान्ले भनिबक्छ। सर्वधर्मान परित्यज पनि मैले भने, तर कोही पनि आएन भने आचार्यहरू भनिबक्सिन्छ राम अवतारमा जम्मा 6 जना मात्रै अरे चेतन, कृष्ण अवतारमा 2 जना, अक्रूर मालाकार, माला बनाउन्थ्यो माली, सुदामा नाम गरेका माली र अक्रूरजी मात्रै मनुष्य बनेर अवतार लिएर भगवानको ज्ञान प्राप्ति गरेर प्रपत्ति गरेर मोक्ष जानुभएको जम्मा 2 जना। अनि गोपिनीहरू, विश्वपितामह, ती द्रोणाचार्य, बडे बडे ज्ञानी विदुरहरू, पञ्चपाण्डवहरू, उहाँहरू मोक्ष हुनु भएन, लेकिन उहाँहरू मोक्ष त आउनुभएको थियो आफ्नो उसले, फेरि आफ्नै उसले जानु होइन। अवतरित पुरुष हुनुहुन्थ्यो, जुन कार्यले आउनुभयो त्यही कार्य गर्नुमा जानुभयो। तर जीव भएर भगवानको प्रपत्ति गरेर मोक्ष जाने जम्मा 2 जना। अक्रूर मालाकारादीन परमभागवतान कृत्वा, रामानुज स्वामी लेखिबक्सिन्छ गीता भाष्यमा। के मन्त्र हो त त्यस्तो? हजुरले त्यत्रा यत्रा भक्त भागवतहरूलाई हजुरले आफूलाई मन्त्रमुग्ध बनाएर आफूमा आकर्षित गरिबक्छ भन्दा रामानुज स्वामी भनिबक्सिन्छ, प्रभु मन्त्र सुन्ने इच्छा छ प्रभु भन, मलाई पनि सुनाउनु न भन्नु। त्यसो भए माथि बसेर मन्त्र सुन्ने होइन, सुन्नेले त तल बसेर सुन्नुपर्छ। त्यसो भए हुन्छ त म तल जान्छु भनेर भगवान् सिंहासनबाट तल बसेर आसनमा रामानुज स्वामीले आफ्नो आसनमा विराजमान गराएर माथि सिंहासनमा विराजमान गराएर मन्त्र सुनिबक्छु, उही अष्टाक्षर महामन्त्र, यो त मेरै मन्त्र त हो नि भनिबक्छ। प्रभु अर्को मन्त्र कहाँ छ र? सारा संसारलाई वश गर्ने मन्त्र त अष्टाक्षर मन्त्र त हो। अष्टाक्षर मन्त्रमा यति शक्ति छ, त्यही मन्त्रले गर्दाखेरि हजारौँ व्यक्तिहरू भगवानका भक्तहरू भए प्रभु भनेर भगवानलाई पनि मन्त्र सुनाएर मन्त्र भगवानलाई पनि आफ्नो शिष्य बनाएर आफ्नो चेलो बनाएर नम्बी नारायण नाम राख्नुपर्छ। त्यस कारणले भगवानको सम्बन्धभन्दा पनि रामानुज स्वामीको सम्बन्धले भगवान पनि मोक्ष गइबक्छन्, यो कुरा बताउनुहुन्छ। त्यस कारणले श्रीदेवी, भूदेवी, नीलादेवी विराजमान भएको वैकुण्ठ, विशाल वैकुण्ठको अनुभव गर्न पाइन्छ रामानुज स्वामीको कृपाले। परम भाग्य हे रामानुज स्वामीजी मलाई दिइबक्सोस्। शरीर छुट्टी बित्तिकै परम पद मिल्छ भनेको कारण पनि त्यही हो। त्यस कारणले रामानुज स्वामीको वैभव यस्तो छ। यो कुरा हजुरहरूले जानिबक्सेर आज 2081 सालको पहिलो दिन कालयुक्त नाम गरेको संवत्सरको सबै आचार्य भागवतहरूमा, दिदीबहिनीहरूमा सबैमा यो शुभकामना। 80 साल दुःख सुखले बिते पनि यो 81 साल रामानुज स्वामीको चिन्तन गरौँ, राम्ररी बितोस्, कुनै प्रकारको विघ्न बाधा नहोस्, कसैलाई नराम्रो जस्ता घटनाहरू कसैलाई नपरोस्, यही नै शुभकामना दिँदै आज शरीर पनि धेरै गल्या छ, आजलाई यही विश्रान्ति। सबैमा हरिओम, जय श्रीमन।
स्वामीजी महाराजलाई पनि हाम्रो तर्फबाट धेरै धेरै मङ्गला शासन दिन मिल्छ अरे प्रभु, छोटाले पनि आज सुनेको।
धेरै धेरै
हजुरलाई पनि धेरै धेरै शुभकामना, मङ्गला शासन छ।
धेरै धेरै सबैलाई आफ्नो समूहमा रामानुज दर्शन सेवा समूहबाट पनि हजुरहरूलाई केही न केही रामानुज स्वामी सम्बन्धी दर्शन सेवा हो नि त, रामानुज स्वामीको दर्शनबाट नै सबैको सेवा।
हजुर। हजुर।
त्यस कारणले वरपति स्वामीजीले रामानुज स्वामीको वैभव लेखिबक्सेको एउटा ग्रन्थलाई आधार बनाएर हजुरहरूलाई दासले आफूले जानेको कुरा सुनाए, यसलाई मनन गरिबक्सोस्, यही नै दासको प्रार्थना। जय श्रीमन्नारायण।
जय हो स्वामीजीको जय हो, सधैँ सुन्न पाइराखौँ सालैभरि प्रभु, नटुटोस् कहिले पनि।
Hello. Hello.
Hello hello Gopalji, खै कता गए छ्यानो गोपाल?
कहाँबाट हेरे हो सानो गोपालजीले?
सानो गोपालजी स्वामीजीको नाति,
ए
गोदाको छोरा, छोरीको छोरा गोदाको।
ए फेरि लुकी बक्स्यो।
अनि सबैजना हाम्रा भागवतहरूका चरणमा कोटी कोटी साष्टाङ्ग गर्दै यो अकिञ्चन दासीको पनि मङ्गला शासन अथवा शुभकामना छ प्रभु। हजुरहरू सबैजनालाई 81 सालको
शुभकामना आदान प्रदान हजुरहरूलाई पनि।
हजुर हस् प्रभु, हस्
हामीहरूको पनि शुभकामना
हस् हस् हस्। आमा झन् हाम्री आमा कति सुन्नु हेर त, यो उमेरसम्म पाएको पाइ सुन्न, उहिल्यैदेखि सुन्न पाएको, जति बाँच्यो उति सुन्न पाइँदो रहेछ, के गर्नु आमा, होइन?
सबैजनालाई।
कान कस्तो सुन्ने
यताबाट सुने यताबाट छैन के अरे,
जे भए पनि जे भए पनि यो उमेरसम्म बसेर सुन्न सक्नु भनेको ठुलो कुरा, ठुलो कृपा हो भगवानको, आमालाई रामानुज स्वामीको ठुलो कृपा।
त्यो त हामीलाई पनि त्यही हो हजुर। अब हेर्नु कृपा काहीँ काहीँ यसो भन्न लाग्दा ए स्वामीजीले यो भन्नुभएको थियो भन्ने आउँदो रहेछ नि त।
साह्रै धेरै उमेर त भएको छैन,
हजुर कति पुगिसु आमा?
धेरै होइन,
70 हो?
81।
81 भनेको थोरै हो। 81सम्म यो बसेर यसरी आनन्दले सुन्न सक्नु भनेको सानो कुरा हो।
त्यही भने
यताबाट सुन्दैछ यताबाट कता गयो कता गयो बिर्सियो।
त्यो बिर्सिने त यहाँ अब उमेर भएका अलिक कम भएका त बिर्सिने। हजुर
अहिले त खानेकुरोको केमिकलले सबैजना बिर्सिन थालिसक्यो।
हजुर हजुर हो नि,
हार्ट एट्याक पनि त्यही जङ्क फुडहरू खानेहरूलाई भएको छ
हो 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 एकदमै
है, एकदमै त्यसमा आइराखेको छ। युवा युवा गइरहेछन् खुरु खुरु भने टेर्दैनन्, खाइहाल्छन्।
हजुर हो। त्यही नभई मरिन्छ जत्तिकै गर्छन्, के गर्नु।
ए त्यही भने त्यो सबै त्यस्तैमा भएको छ क्या अहिले।
हजुर
हाम्रो नि दुईटा दुईटा भानिज हार्ट एट्याक।
ए
हस्, अब जय श्रीमान नारायण।
जय श्रीमान नारायण प्रभु।
युवा युवा गएको छन् भने खुरु खुरु।
अनि हेर्छ त के गर्नु, यो विष खान्छन् जानी जानी विष खान्छन्, के गर्नु त हो।
अब सागपातमा त भइराखेको छ, अब नुन र अमिलो हालेर तातो पानीमा ढडाएर अनि साग बनाउनु भन्ने हुन्छ
अनि त्यही त, त्यही र त।
है।
अनि हो
अब अरू चिज त ठाडै छ, देखिहालेको छ, तैपनि उनीहरूको मनले त्यही मिठो हुन्छ।
हो त्यही त मिठो, के मिठो लागेको फेरि त।
त्यही भने हामीलाई त गनाउन थाल्छ, उनीहरूलाई मिठो लाग्छ।
मिठो लाग्छ हजुर, हो त नि। हस् प्रभु, हस्, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
शुभरात्रि। कता जानुभयो हाम्रो अन्जु बहिनी?
खै थकाइ लाएर कतै गयो कि बनाउँदै हुनुहुन्छ होला कि प्रसादहरू भगवान्लाई भोग लाउन।